आउनुहोस् बल दाजु। अब हामी चाहिँ श्रमदानमा सुरु भयो खट्नु साथीभाइहरू। यी आज चाहिँ हामी यहाँ सर्टिङको काठहरू बोकेर आउँदैछौँ है। तपाईँहरूलाई के कसो लाग्छ हेर्नु होला। यी बाटो यस्तो छ भरल, यहाँनिर बाटो चाहिँ खतरनाक छ है। हेर्नुहोस् है साथीभाइहरू, यस्तो बाटोमा जानुपर्छ। हो यसरी आयो। बल दाजु बिस्तारै आउनुहोस् है, लड्छ है। यता हाम्रो बले दाजु हुनुहुन्छ है, उहाँ फेरि एकदमै काम गर्नुमा खतरा छ हो। उहाँ चाहिँ पेमछिरिङ डुक्पाको रिप्लेसमा आउनुभएको है। हाम्रो सानो चुक्सा भाइले पनि यहाँ श्रमदानमा एकदमै हात बटाइरहेको छ है। हेर्नु होला, यी एक बोरा सिमेन्ट त यो चुक्सालाई के जस्तो पनि हुँदैन हो। खतरा छ, खतरा छ, कडा आयो हाम्रो के अरे हर्का साम्पाङको सन्तानहरू लिएर गर्नुसम्म गरिसक्यो यहाँ।
ए हाम्रो डिकी भाइले रड पनि ल्याइदिनु भयो। हामी अनलोड गर्न सुरु गऱ्यौँ पो। अब आइपुग्यो रड पनि हाम्रो मुर्दाघाटको लागि। अनलोड गर्दैछ हामी। यहाँ डिकी भाइले पनि सघाउनु हुँदैछ।
कसले पनि लाँदैन, कसले लान्छ। अब
सकिन्छ होला।
दाजुको कान्तिको छ नि, सुसुक गरेको चाल पाइहाल्छ।
यहाँ हाम्रो बस्ने दाजुको घरको अगाडि राखेको छ है हामीले यहाँ 5 क्विन्टल रड चाहिँ हाम्रो मुर्दाघाटको कामको।
यहाँ मुरै वैवै र मुरै खै हुँदैछ। अब यो वैवै मुरै खुवाएर खाएर चाहिँ गएर चाहिँ ढुङ्गा मुराईसँग लडाइँ गर्नुपर्ने फेरि हो।
अन्त हाम्रो विशेष गरेर आज फेरि हाम्रो एकजना श्रमदाता पेमछिरिङ डुक्पाको रिप्लेसमा आएको बिचरा बले गुरुङ चाहिँ रासिन अनलोड गर्नु जानुपर्ने भएर खाजा पनि खानु भएन। दुःख लाग्दो कुरा यहाँ छ। हामी अहिले 4जना र उहाँसँग 5जना थियौँ। के खाएको बल दाजु?
होइन भाती झन् दामी।
हो मिठो छ?
अब यति खायो भने स्वाट उयो एउटा उतालाई झार्नुपर्छ।
पोस्टको ढलाई सुरु भयो है। हाम्रो मुर्दाघाटको पोस्टको ढलाई पनि आजबाट सुरु भयो।
ल एक बकेट छ्याङ आइपुग्यो। अनि यो चाहिँ हाम्रोबाट उरु खोला उरु मिस्त्री काइलीकोबाट है यो चाहिँ।
उरुकोबाट ल अल बुद्धिस्ट एसोसिएसनका हाम्रो केसियर हेर्नुहोस्, ढुङ्गा कत्रो कत्रो पल्टाउँदैछ, तगडा छ। पल्टायो पल्टायो पल्टायो, आयो यहाँ हाम्रो प्रेसिडेन्टलाई झन्डै चेप्टायो। यहाँ दुई भाइ हुनुहुन्छ, उहाँहरूलाई चाहिँ एक भाइ चाहिँ हाम्रो पेमचिरिङ डुक्पाको तर्फबाट पठाउनु भएको र एक भाइ चाहिँ हाम्रो जावा शेर्पाकोबाट। उहाँहरू यसरी तपाईँहरू कोही भ्याउनु भएन भने पनि मान्छे खोजेर यसरी पठाइदिनुहोस्। काठ पट्टाइहरू सबै यहाँ सटिङहरू गिटी बलुवाहरू सबै आज ओसार्दैछौँ।
यताबाट यसो ठेल्नुपर्छ होला। हो, त्यसलाई चाहिँ यताबाट यसो भन्नुपर्छ होला। यता गयो भने अलिकति अप्ठ्यारो पर्नु
यहाँ भोलि यहाँ पोस्ट जाम गर्नु छ। यहाँबाट बाटो चाहिँ हामीले यहाँदेखि निकालेर यस्तो सट्ट माथि निकाल्छौँ। यहाँ 30 स्ल्याब हालेर चाहिँ ठुलो जग्गा, एकदमै गतिलो जग्गा निकाल्ने होला।
यसलाई अलिकति है, त्यो ढुङ्गालाई यता फुटाउनु पर्छ क्या तल है, यसो गरेर भार लाउनु पर्छ।
ल अब पोस्ट ढलाइको निम्ति यहाँनिर गिटी बलुवा मिक्स गरिसक्यो है। अनि पोस्ट पनि यहाँनिर सेट गरिसकेको छौँ। अब यसमा चाहिँ हामी माल लगाएर भर्नु आँटेको छौँ है। अनि नयाँ नतुन कराई ल्याएर आउनु हुँदैछ हाम्रो अर्का साम्पाङको सन्तानहरू।
पाना पाना गरेर चाहिँ तल झारिसकेको छ है ढुङ्गा चाहिँ। अब अलिकति मात्रै
ल है साथीहरू, यस्तो काम गर्नु हो भने चाहिँ आउनुहोस् है। यहाँ त भिडियो एकदम डरलाग्दो दुईपट्टिबाट हुँदैछ हो। फुटाउने मान्छे चाहिँ हेर्नु अब यस्तो हालतमा छ।
यहाँ चाहिँ एकदम
यस्तो हालत यी हो, पसिना बगेको हेर्नु होला।
लङ्पु र टुल्पुको काम मात्रै पो हुँदैछ यहाँ। डोकु लङ्पु र टुल
साथीभाइहरूले चाहिँ छिन्नु र हम्मर चाहिँ सकिसक्यो नि हो। ल अब यहाँ ढुङ्गा फुटाउनेहरूले चाहिँ छिन्नु पनि फुटाइसक्यो है।
ढुङ्गा नि हो, ढुङ्गा फुट्दैन हो बरु छिनो फुटिसक्यो यहाँ हेर। दुःख छ, दुःख साह्रो छ।
साह्रो चाहिँ ढुङ्गा फुटाउनेहरू चाहिँ फेरि ठाडो भन्छ नि, खतरा खतराहरू छन् यहाँ।
कुन चाहिँ टाउको फुटाउनु पर्ने अरे? आजको लागि एकदम
कस्तो छ खाजा खानपिन है यहाँ?
आजको चाहिँ मेरोबाट ल खाजा,
यहाँ आज चाहिँ के अरे दोकानबाट फ्री दिने भनेर चाहिँ यहाँनिर उहाँहरूले यहाँ पकाउनेहरू पनि हुनुहुन्छ हो, फ्री आज श्रमदानमा भनेर
पेमाजीकोबाट आज चाहिँ
आज चाहिँ मेरोबाट है
चाहिँ भन्नु मिल्दैन होइन चुजु, यस्तै छ।
भनेर भन्दाखेरि
ल रोटी है, पुरी होइन चुजु, ए सब्जी ल ल्याउँ ल्याउँ
हजुर हजुर।
अन्डा चाहिँ
ल्याउँ से लिनु तपाईँको, तपाईँ लिनु न। ल यता श्रमदाताहरू चाहिँ यहाँ हुनुहुन्छ।
ल है, यस्तै छ है दुःख सुख। अब हामी भगवान्लाई प्रसाद चढाएर खाने हो। के मलामी छ के रिम्बुजी, के बलामी ताम्चे रिम्बुजी, डिमालामी के रिम्बुजी, क्याप्ने पन्जे छेउमा प्रसाद खाएको है हामीले अब यस्तो काम गर्दाखेरि है।
ल दालाको एक दुई ताला हानिदिउँ त हम्मर। आजको श्रमदानको खाजासाजा खाएर यहाँनिर एकदम रेस्ट गरिरहेको छ हाम्रो साथीभाइहरू। यता हाम्रो साथीभाइहरू आजदेखि चाहिँ हाम्रो दाजुहरू चाहिँ के ठिकामा है, ठिकामा है उहाँहरू। ओ बेमा दा, यता चाहिँ ठिकामा है आजदेखि। दुई भाइ चाहिँ आजदेखि चाहिँ हाम्रो दाजुहरू चाहिँ एकदमै ठिकामा डरलाग्दो तरिकाले दिँदैछ।
क्यारिङ चार्ज
सँगै केही भनिदिउँ त एक दुईवटा यसो खाजा खाएपछि।
होइन, हाम्रो दाजुहरू चाहिँ क्यारिङ चार्जमा छ। हामी अब मेम्बरमा त तपाईँहरूको
खाजा चाहिँ कस्तो भयो भनिदिनु नि दालाको दाजुले एकदम धन्यवाद छ कि छैन हौ दिएकोमा?
आजको खाजाको व्यवस्था दालाको दाजुको तर्फबाट हामीले खायौँ, अत्यन्तै मिठो नै भयो। छोला पुरी छ्याङ
अच्छा दामी छ। अन्त त हाम्रो साङ्गेको आँखा चिम्सी चिम्सी किन भयो भनेको।
त्यस्तो चिम्सेर भएको छैन कि।
हाम्रो काम राम्रै चलिरहेको छ। अब यो ढुङ्गाको तोडाइ हुँदैछ। हो, हामी सबैजना
ठिकै छ।
होइन, हाम्रो अब जति मेम्बरहरू कम्ती भए तापनि हाम्रो अहिले काम चलि नै रहेको छ।
यो चाहिँ हाम्रो सभासद नोर्देन सरले सहयोग गर्नुभएको कति ब्याग भयो?
आज 60 बोरा आएको छ।
आज चाहिँ 60 बोरा सिमेन्ट।
जम्मा 100 बोरा हो, तर 60 बोरा चाहिँ आज आयो।
हजुर, जम्मा 100 बोरा हो, तर 60 बोरा चाहिँ आज आइपुग्यो है। सबैजनाले हेरिदिनुहोस्, लाइक पनि गरिदिनुहोस् है कोही कोही बेला त।
म त गरिदिन्छु मेरो।
हेरेर मात्र होइन, अलिकति लाइक पनि गरिदिनुहोस् न।
भोलि चाहिँ आउनु पर्यो, सिमेन्टहरू ओसार्नुपर्छ केटाहरू, अलिक औलाउँदो बोलाउँदोहरू।
र भोलि चाहिँ अलिक धेरै मान्छे भयो भने राम्रो हुन्छ होला। तपाईँहरूले विचार गरेर चाहिँ भोलि आइदिनुहोस् है सबैजना।
ल म एक्लै फाल्नु पऱ्यो। हो कि जस्तो माथि उठाएर त्यहीँ राखिदिएको नि फेरि भित्र दुईजना
बले आज हत्तु भइसक्यो सानो बिच
पाँचवटा माछामा 30वटा थियो। गाडीको डाला आयो, त्यसको पनि त्यस्तै परेको।
देखेर झन् अग्लो छ नि।
यो 25औं दिनको श्रमदान भनेको चाहिँ यस्तो हो नि त हौ। हिर्काएर न पहिला पहिला हेर न त्यो चाहिँ अब कस्तो चाहिँ छ। आमामा पेम्बा दाको हेर, यो चाहिँ भावी पिँढीले पनि हेरेर तर्सिन्छ नि दाजु चाहिँ कस्तो थियो भन्ने कुरा होइन। दुईजना हेर फुटाउनेहरू त यहाँ रमी हेरिरहेको छक्कै त पऱ्यो नि त प्रायहरू हेर।
ढुङ्गाभित्रै पस्यो।
आजको श्रमदानमा चाहिँ 23औं श्रमदानको दिनको निम्ति चाहिँ खाजाको व्यवस्था चाहिँ यहाँ श्रीमान फिन्जु शेर्पाद्वारा गर्नुभएको छ भने साथमा भाउजू पनि आउनुभएको छ है। अनि आजको चाहिँ यहाँनिर चिकन बिरयानी रहेछ हो। अब चाहिँ डरलाग्दो खाने भयो साथीहरूले आजको खाजा चाहिँ है। अब यस्तै खाजा आइबस्यो भने यहाँ काम गर्नेहरू त फेरि हनुमान जस्तो हुन्छ होला नि त हौ। हाम्रो दवा भाइ खाजा खाइरहेको छ है।
पासाङ बाबा स्थान।
ए हुन्छ, हुन्छ हुन्छ।
यहाँ राखिदिन्छु ल। लिङ्ग
स्प्राइट खान्छु म त, स्प्राइट
स्प्राइट खाने? दावा के खाने?
होइन।
अनि साथमा यी हेर्नुहोस् सबैजनाले मजासँगले खाना खाइरहेको छ।
दामी छ है खाना चाहिँ।
हेर्नु होला आजको श्रमदानको खाना चाहिँ यति स्पेसल छ है। मान्छे नै स्पेसल भएर होला फिन्जु दागोबाट।
भिड नै हो नि त यो।
अब त बाटो यताबाट हुन्छ नि यस्तो।
हाम्रो तिन भाइको चाहिँ यहाँनिर लादी काँडे यो डुङ्गाले चाहिँ अहिले चित्रो भइसकेको छ हो। अघि साथीभाइहरूले छोडेर पनि गयो हामीलाई हो। अहिले झन्डै 5:30 6 बज्न आँट्यो होला हो। डरलाग्दो छ,
बुक्सिङ गर्दै बसेको यहाँ हामी।
डरलाग्दो दिँदैछ हो।